हिंदू सभी को शुभकामना देने के लिए मैं आमंत्रण करता हूँ।
यो मोहरमको सांस्कृतिक लाठी नाचको धुन हो। तौलिहवा बजारको परिक्रमा ताहजिया बनाएका इस्लाम धर्मावलम्बी र हिन्दू सम्प्रदायका भक्तजनहरू एकैसाथ जिल्ला प्रशासन कार्यालय पुग्ने सांस्कृतिक प्रचलन रहेको छ। बडा हाकिमको कार्यालय रहेदेखि नै यस दिन मोहरमको सांस्कृतिक कला देखाउने र प्रमुख जिल्ला अधिकारीको शुभकामना लिने प्रचलन रहेको बताइन्छ। इस्लाम धर्मको सांस्कृतिक संरक्षण र सद्भावको पर्वका रूपमा मनाउन प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेलले शुभकामनाको साथमा सांस्कृतिक संरक्षण गर्ने आवश्यकता रहेको औल्याउनुहुन्छ।
यो मोहरम पर्वमा खास गरेर ताजियाहरू बनाउने, बजारमा चोक चोकमा सजाउने अनि खुसियाली हर्षोल्लास मनाउने र युवाहरूले लाठी नाच देखाउने विशेष पर्वको रूपमा लिएको मैले पाएँ। संस्कृतिको चाहिँ विकास हुँदै जान्छ र हाम्रा पुराना संस्कृति र हाम्रा चलनहरूलाई संरक्षण गर्दै युवाहरूले अगाडि लान्छन् भन्ने यस्ता चाहिँ संस्कृति, यस्ता मेला पर्वहरूले संरक्षण गर्छन् भन्ने मलाई लाग्छ।
हिजरी सम्बतको पहिलो महिनाको 1 तारिकदेखि 10 तारिकसम्म रोजा लिने र गरिब नागरिकलाई दान स्वरूप मिठो मिठो खाना खुवाउने, वस्त्र दिने प्रचलन रहेको छ भन्नुहुन्छ स्थानीयवासी कल्लु मुसलमान।
और कोनो खास वैसन कह के नहीं हो के एकरे लिए हमरे जैसे रोजा 10 रोजा रहा जाए या 2 रोजा रहा जाए, जैसे गरीब गुरबन के खाना पीना दान पुण्य सबसे ज्यादा।
इराकको करवालामा मोहम्मदका नाति इनाम हुसेनलाई धोकापूर्वक शहीद बनाइएको स्मरणमा तहजिया बनाउने प्रचलन रहेको तौलिहवा मस्जिदका अध्यक्ष एवं मुस्लिम अगुवा रफ अहमद खाँ बताउनुहुन्छ।
इराकको कर्बलामा धोखाले बोलाई यजीदले उहाँको र उहाँको छोराको, इमाम हुसैनको छोरा, इमाम हुसैनको दाजु भाइ र इमाम हुसैनका सम्पूर्ण खलकलाई चाहिँ उहाँलाई शहीद गरेको थियो।
अहिले इस्लाम धर्मावलम्बी र अरू कोही व्यक्ति हुसेनको सम्झनामा भक्कल गर्दा पूरा हुने समेत जनविश्वासका कारण तहजिया बनाउने प्रचलन बढ्दै गएको छ भन्नुहुन्छ स्थानीय मुस्लिम अगुवा अहमद खाँ।
उहाँहरूको मनौती पूरा हुन्छ। मनौती पूरा भएर हरेक धर्मावलम्बीहरूले खास गरी यो कपिलवस्तु जिल्लामा इमाम हुसैनको यादमा चाड, यो उहाँलाई याद गर्ने हिसाबले यो चाड मनाइरहेका छन्।
तौलिहवा, दोहनी, मैनीहवा, पकडी, रामघाट, महाराजगंज, भदौखर, चन्द्रौटा, कृष्णनगर लगायतका करवालाहरूमा तहजिया विधिवत रूपमा बाजागाजाको साथमा सेलाइएको छ। यस पर्वलाई यसरी नै धार्मिक सद्भावकै पर्वका रूपमा मनाउन आवश्यक छ। परिवर्तन प्राइम समाचारका लागि शारदा केसी।
मुसलमान हिंदू सभी को